पात पतिङ्गर भन्छन् नि, यिनीहरूले ल्याएको प्रस्ताव त्यस्तै हो। पात पतिङ्गर छैन छैन।
पात पतिङ्गर भन्दा बढी छैन।
त्यसमा शेरबहादुरजीको रबर स्ट्याम्प भएर काम गर्ने मान्छे, भावना राम्रै राम्रै मान्छेको छ एक दुईजनाको, जो कि एकदम रबर स्ट्याम्प।
भनिदिनुहोस् न, एक दुईजना चाहिँ को को हो देउवाको नजिकको मान्छे?
देउपा आफ्नै नजिकको मान्छेलाई बनाउँदैन, त्यस्तो मान्छे उसले खोजिरहेछ, उसको नजरमा एकजनामाथि पड्या पनि छ, ऊ यताउता सोधी पनि रहेछन्। आरजुजीलाई उहाँले उपसभापति चाहिँ बनाउनुहुन्छ। यसमा जो सभापति हुन्छ त्यसलाई आरजुबाट डोर्याइन्छ। राजनीति त्यो हो। इन्डियन खेमाका तमाम मान्छे नेपाली काङ्ग्रेसभित्र पनि छन्, एजेन्टहरू हो, एजेन्टै छन्, एजेन्टै छन्।
एजेन्ट नै छन्,
यो नेपाली काङ्ग्रेसमा मात्रै होइन, एमाले इत्यादि सबमा एजेन्ट छन्।
एजेन्ट छन्,
माओवादीभित्रसम्म इन्डियन एजेन्ट छन्।
एजेन्ट नै भएर बसिरहेछन्
एजेन्ट नै भएर, उसका एजेन्ट नै भएर कतिपय पेड नै छन्। एमसिसी हुनसम्म बिआरआई यहाँ आउँदैन, आउँदैन होइन।
एमसिसी हुँदासम्म। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसतर्फका पूर्व सांसद तथा राजनीतिज्ञ विनय ध्वज चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
चिया कतिको पिउनुहुन्छ तपाईँले?
चिया म धेरै पिउँदै, एउटा बिहान खान्छु।
बिहानको सुरुवात चाहिँ चियाबाटै?
बिहान सुरुवातै त चियाबाट हुँदैन, सुरुवात त पानीबाट हुन्छ। अनि बिहान एउटा ब्ल्याक टी खान्छु, त्यसपछि चिया खान्छु।
त्यति चिया पिउनु हुँदैन। हामी अहिले चियापानमा छौँ, त्यसैले पनि मैले कुरा निकालेको। अब हामी राजनीतितिर जाउँ। यो नेपाली कङ्ग्रेसको भर्खरै केन्द्रीय समितिको बैठक सकिएको छ। यसमा चाहिँ यो बैठक चाहिँ कतिको सफल या जुन महामन्त्रीहरूले प्रस्ताव पेस गरे त्यसमा सभापति कतिको हाबी, यसलाई कसरी हेर्नु भएको छ यो बैठकलाई चाहिँ तपाईँले?
यो बैठकलाई बैठक भयो, बैठकमा प्रस्तावहरू आए त हामीले त्यति यसलाई एकदम चासो लिएर यसप्रति एकदम कान ठाडो गर्ने परिस्थिति छैन पनि, त्यस्तो कुरा गर्नु पनि गरेनन्। अब उहाँले प्रस्ताव हाल्यो, त्यो के भने राष्ट्रपति एकचोटि होइन, प्रधानमन्त्री कतिचोटि बन्ने, सांसद कतिचोटि बन्ने, मन्त्री कतिचोटि बन्ने।
हो
वास्तवमा यो के हो भने पनि पार्टीले एउटा पार्टीको आफ्नै उसमा निर्भर गर्छ कि कति बन्ने, के बन्ने, लिडरहरूले कहिले छोड्ने, कहिले नयाँहरूलाई ल्याउने, नयाँहरूलाई कसरी प्रशिक्षित गर्ने होइन, ती कुराहरू हुन्छन्। कुनै कुनै बेला के हुन्छ भने कुनै बडा उस्तो नेतृत्वको खाँचो पर्छ होइन, त्यति बेला यो 2 साल 3 साल 1 सालको अवधि गऱ्यो भने त्यो नेतृत्वलाई कुनै बेला बहुत गाह्रो पनि पर्न सक्छ। त्यस कारणले यी हार्ड फास्ट रुलहरू बनाउनु हुँदैन। एउटा समझदारी हो। जस्तै अब राष्ट्रपति एकचोटि भन्यो होइन,
हो
राष्ट्रपति दुईचोटि दियो भने त संसारमा अमेरिकामा हेर्ने भने दुईचोटि राष्ट्रपति पाउँछ होइन, त यहाँ एकचोटि मात्रै राष्ट्रपति दिने भन्ने कुनै त्यो भएन। यसभन्दा पहिला रामवरणजी दुईचोटि भए, यो विद्या भण्डारीजी दुईचोटि भए होइन।
हो
अब यस्ता कुराहरू हार्ड फास्ट गरेर रिजिड गर्नु हुँदैन, यसमा लचिलोपन हुनुपर्छ होइन। र लिडरहरूमा यो समझदारी हुनुपर्छ कि नयाँ नेतृत्वलाई कसरी ग्रो गर्ने र त्यसलाई कसरी ल्याउने नेतृत्वमा होइन। अहिले नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने त्यहाँ लिडरसिप लिने खालको म त कोही पनि देख्दिनँ। त्यस्तो एकदमै लिडरसिप लिने खालको व्यक्तित्व, त्यस्तो एकदमै के भन्छ त्यो बहुआयामिक व्यक्तित्व त छँदै छैन। एउटै आयाम भए पनि त्यो त प्रखर मान्छेलाई मैले देखेको छैन होइन। केही मान्छे चलाक छन्, आफ्नो स्वार्थ सिद्धि गर्नुको लागि चलाकी गर्छन्। केही मान्छे अर्कोको चलाकी नबुझ्ने खालका छन् होइन। अहिले हेर्ने हो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले कोही पनि त्यति चनाखो हुँदैन। तर हिजोको दिनमा जब के किसुनजी, गिरिजाबाबु समेत हुँदाखेरि के हुन्थ्यो भने नेपाली काङ्ग्रेसको केन्द्रीय बैठक छ भनेपछि विदेशी नियोगसम्म चनाखो हुन्थ्यो, पत्रकारहरू चनाखो हुन्थे। अब राष्ट्रिय र राष्ट्रिय स्तरमा केही न केही परिवर्तन आउने हो, हैन, यस्तो कुरा आउने हो कि जसले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने हो, यहाँसम्म कहिले कहिले अन्तर्राष्ट्रिय राजनीतिलाई पनि प्रभावित गर्ने हो। त्यस्ता रेजुलेसनहरू, पोलिटिकल रेजुलेसनहरू पास हुन्थे। त्यति बेलाका केन्द्रीय सदस्यहरू पनि त्यति बौद्धिक उसमा र स्टडी गर्ने खालका थिए। त अहिले त के छ भने पहिला अब यो नेपाली काङ्ग्रेसको बैठक यो दिन छ भनेपछि पत्रकारहरू केन्द्रीय सदस्यहरूसँग सम्पर्क गरेर तपाईँहरू के अहिले ल्याउने हो, यो विषयमा के गर्ने हो, त्यो के के आउने हो भनेर बडा उत्सुक भएर आउँथे। म नै केन्द्रीय सदस्य हुँदाखेरि त्यो पार्टी अफिसमा बैठकमा पुग्नुभन्दा बाहिरदेखि भित्र पुग्न त्यो गेटभन्दा त्यो कोठासम्म पुग्न 15 मिनट लाग्थ्यो। कहिले कोही समात्थ्यो, कहिले कोही समात्थ्यो। त्यसरी मान्छेहरू एकदमै क्युरियोसिटी हुन्थ्यो कि अब के हुने हो, अब के पास गर्ने हो। तर अहिले त्यो क्युरियोसिटी देखिँदैन। उहाँहरूले जे पास गरे पनि, जति गरे पनि, अब त भन्नु नि, यहाँ संविधानैमा समावेशी राख्यो इत्यादि राख्यो, तर बिपीको पाला त कुनै संविधान कुनै नियममा बनेको थिएन।
हो,
त उहाँले दलित पनि राखेको थियो मन्त्रीमा, यो केन्द्रीय समितिमा पनि, अनि के भन्छ जनजाति पनि राखेको थियो, महिला पनि राखेको थियो, सारा कुरो त्यति बेला अटोमेटिक समावेशी। त्यस कारणले के हो भने त्यो दूरदर्शिता त्यो नेतृत्वमा चाहिन्छ, त्यो दूरदर्शिता चाहिन्छ कब के गर्ने। द्वारिका देवी ठकुरानीको नाम सुने होला, एसियाको पहिलो मन्त्री बिपिल राखेका थिए, महिला मन्त्री, महिलाको पनि प्रतिनिधित्व थियो, परियारजी थिए, त्यो दलितको पनि प्रतिनिधित्व थियो, जनजातिका मान्छे थिए, उनको पनि प्रतिनिधित्व थियो, बाहुन पनि थिए, छेत्री पनि थिए, सब थिए त्यो उहाँको केन्द्रीय समितिमा पनि, उहाँको मन्त्रीमण्डलमा पनि, होइन। त्यस कारणले नेतृत्वमा दूरदर्शिता चाहिन्छ। भोलि के घटना घट्यो के हुने हो, देश के मागिरहेछ, जनता के चाहन्छ, ती कुराहरू जान्नुपर्छ के। यी कुरा के हुन् के यी पात पतिङ्गर भन्छन् नि, यिनीहरूले ल्याएको प्रस्ताव त्यस्तै हो। पात पतिङ्गर छैन, छैन, त्यसभन्दा बढी छैन, कुरा
पात पतिङ्गर भन्दा बढी छैन नेतृत्वमा। यो दूरदर्शिता भएन उसो भए अहिलेको नेतृत्वमा। हो
छँदै छैन दूरदर्शिता। यिनले भोलि के गर्ने भन्ने कुरा थाहा छैन, भोलि के हुने भन्ने कुरा आफ्नो स्वार्थ बाहेक के छैन। यो पनि जो गरेका छ नि यिनीहरूले, यो पद यतिसम्म रहने उति रहने, के भोलि त्यो पदमा बसेको मान्छेलाई त्यो अवसर आउँदैन, अनि मलाई अवसर आउँछ।
हो
त्यो अब त्यो योग्य होस् अयोग्य होस् त्यो बेग्लै कुरा हो, तर यो यसलाई एक चान्स राख्यो भने भोलि त अब रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसबाट अर्कोचोटि राष्ट्रपतिको लागि उठ्न पाउनुहुन्न, भले मन भए पनि। त उसको ठाउँमा अर्को मान्छे आयो, त्यस्तै प्रधानमन्त्रीको, त्यस्तै मन्त्रीको। वास्तवमा के हो भनेदेखि यदि संसदीय व्यवस्थामा मन्त्रीमा परिवर्तन गर्ने हो भने संविधानमा यहाँ उहाँहरूले संशोधन के ल्याउन सक्नुपर्छ भने विधायिकामा जाने, किनभने सांसद विधायक हो, विधि बनाउने हो, विधि बनाउने हुनाले विधायक बन्यो होइन।
हो,
कार्यपालिका, विधायिका र न्यायपालिका सरकारका थिए। विधायिकामा जानेहरूलाई मन्त्री बनाउनै हुँदैन। यो अहिलेको सांसद संसद कहिले पनि त्यो कोरम पुरा हुँदैन। एक मान्छे पूरब हुन्छ, एउटा पश्चिम हुन्छ, एउटा दक्षिण, 8-10 मान्छे बस्या हुनु, अरू सांसद गायब हुन्छ। अर्को कुरा मन्त्री भन्ने होडमा हुन्छ। त्यस कारणले यदि यहाँको संसदलाई राम्ररी चलाउने हो भने सांसदबाट कसैलाई मन्त्री हुन दिनु हुँदैन, त्यो नियम बनाउनु पर्छ, नबनाउने होइन।
सांसदबाट मन्त्री नै नबनाउने,
कतिपय देशमा छ नि, अमेरिकामा त्यो कुनै सिनेट मन्त्री थोरै हुन्छ, उनी बाहिरबाट त्यो विशेषज्ञहरू ल्याएर राख्छ। तमाम देशमा यस्तो छ। यहाँ त के छ भने सांसद म हुन्छु, भोलि मन्त्रीको लागि बार्गेनिङ गर्छु। हेर्नु नि, तमाम पार्टीहरू जब एक मिलेर सरकार बनाउँछन् नि, मलाई यो मन्त्री चाहियो, यो मन्त्री चाहियो, ऊ चाहियो, त्यो चाहियो भनेर रोजेर
रोजेरै। उनीहरूमा त्यो क्यापेसिटी छ कि छैन त्यतातिर छैन।
छैन। तर त्यो मन्त्री पद दिएन भने त्यो सरकारलाई समर्थन गर्दैन। त यी विकृतिहरूलाई हटाउनु कोसिस गर्ने हो भने एउटा माइलस्टोन हुन्छ, तर यस्ता कुराले कुनै माइलस्टोन खडा गर्दैन।
यो प्रस्तावमा चाहिँ महामन्त्रीले जुन 84मा चाहिँ गठबन्धन नगर्ने, चुनावमा हामी एक्लै लड्ने भनेर जुन प्रस्ताव गरेको थियो, यो चाहिँ पारित भएको छ नि त। यो विषय चाहिँ के देख्नु भएको छ तपाईँले?
अब के छ भने यो गठबन्धन जो यो नगर्ने भनेका छन्, यही महामन्त्री हुनुहुन्छ, यही केन्द्रीय सदस्य हुनुहुन्छ। हिजोको दिनमा, हिजोको चुनावभन्दा पहिला सरकारमा गठबन्धन गरे, मिलिजुली सरकार बनाए, किनभने एउटाको बहुमत थिएन, त्यो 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 बन्ने हो, त्यो नेचुरल हो, त्यो आफै बन्छ। तर यो के भन्छ भने चुनावमा गठबन्धन गर्दैन। कसले गर्दैन? जुन पार्टी राष्ट्रिय स्तरमा उभिएका हुन्छन्, जसको देशभरि आफ्नो सङ्गठन हुन्छ, त्यसले गठबन्धन गर्दैन। कुनै पार्टीसँग गठबन्धन कस्ता गर्छन् भने साना पार्टीहरू, जस्तै कसैको कुनै भेगमा मान्छे छ, कुनै भेगमा छँदै छैन, यस्ता पार्टीहरू 10-12वटा मिल्यो भने अनि उनीहरूले सिट बाँडफाँड गर्यो भने त्यो ठिक हो। तर ठुला पार्टीहरू जस्तै काङ्ग्रेस छ, एमाले छ, यिनीहरूको देशभरि सङ्गठन छ नि, यस्ता पार्टीहरूको देशभरि सङ्गठन छ, यिनीहरूले गठबन्धन गर्नै मिल्दैन।
हो छ,
यो कुनै उसमा ल्याएर पास गर्ने कुरा होइन के यो, किनभने यिनीहरू हिजोको दिनमा बुद्धिको पछाडि लट्ठी लिएर दगुड्या हुन्, आज पनि बुद्धिको पछाडि लट्ठी नै लिएर दगुरिरहेछन्, होइन? त्यो के छ भनेदेखि यो गठबन्धन गर्नु हुँदैन भन्ने निर्णय होइन कि त्यो स्वतः नगर्ने नै हो।
नगर्ने नै हो।
चुनावमा हिजोको दिनमा जो चुनावमा गठबन्धन गर्यो नि, त्यसले नेपाली काङ्ग्रेसलाई धेरै नोक्सान भयो, धेरै नोक्सान भयो। किनभने कतिपय सिटहरू नेपाली काङ्ग्रेसले जित्ने थियो, जो माओवादी हार्यो नि त्यो जित्ने थियो, जसमा एमाले जित्यो त्यसमा नेपाली काङ्ग्रेस जित्ने थियो। नेपाली काङ्ग्रेस आज जति सिट छ त्यसभन्दा बढी सिट लिएर जित्ने थियो। पहिला त कतिपय ठाउँै छोडिदियो, कतिपय ठाउँमा माओवादी उठ्यो, माओवादी हारेर एमाले जित्या छ, होइन?
हो,
ती ठाउँमा काङ्ग्रेस जित्ने थियो र जो सिट छोड्या छ नि त्यो ठाउँमा पनि धेरै ठाउँमा काङ्ग्रेसको जित हुने निश्चित थियो।
तर त्यहाँ माओवादीको उम्मेदवार उठाइदियो।
तर त्यहाँ गठबन्धन गर्यो। गठबन्धन किन गर्यो? प्रधानमन्त्री हुनको लागि, मन्त्री हुनको लागि, त्यो पदमा बनिरहनको लागि, सत्ता हातमा लिइराख्नको लागि गठबन्धन गरे हो। त्यस कारणले गठबन्धन गर्नु हुँदैन, अब गर्दैनौँ भनेर केन्द्रीय समितिबाट पास गर्न एउटा हाँसो उठ्ने कुरा हो।
यो कुनै यो एकदम ठुलो कुरा बनाउनु पर्ने जरुरी छैन यसलाई। त्यसो
छैन छैन, यो त स्वतः जान्ने कुरा हो नि। यो एउटा देशभरि सङ्गठन भएको पार्टीले गठबन्धन गर्छ, चुनावी गठबन्धन गर्छ कहीँ? कुनै पनि देशमा यो राजनीति हुँदाखेरि कुनै पनि पार्टी त्यस्ता पार्टीले गठबन्धन गर्दैन।
त्यस्तो पार्टीले गठबन्धन गर्दैन, तर यहाँ चाहिँ त्यो
यहाँ त अब यो त सत्ता र पैसाको लागि गर्छन्। अब यो त सत्ता र पैसाको लागि जुन पनि सहमति गर्न तयार हुन्छ।
कङ्ग्रेसमा अरू पार्टीमा पनि त्यस्तै छ।
काङ्ग्रेसमा होइन, अरू पार्टीमा पनि त्यस्तै छ।
अब कङ्ग्रेसले त बीपीको लाइन छोड्यो भनेर भन्नुभयो होइन तपाईँले अघिल्लो पटक। अब कङ्ग्रेसमा नेतृत्व परिवर्तनका कुराहरू आइरहेछन्। अब यो अन्तिम काल हो क्यारे देउबाजीको, अब 83मा सायद 83मा हुन्छ होला महाधिवेशन, त्यसबाट नयाँ नेतृत्व लिने होला। अब अघिल्लो पटक तपाईँले भने जस्तो अब यो आरजुलाई नै चाहिँ अहिले चाहिँ सभापतिमा सायद नउठाउलान् भन्नुभएको थियो, तर अहिले मान्छेहरूले फेरि होइन आरजुलाई नै अगाडि बढाउन खोजिरहेको छ कङ्ग्रेसले, र प्रधानमन्त्रीमा पनि सायद भावी प्रधानमन्त्री आरजु नै हो भन्दैछन्।
नै यस्तो छ, यो नेतृत्व परिवर्तन हुने भन्ने के हो भने नेपाली काङ्ग्रेसको विधानअनुसार अब उहाँ सभापति हुन पाउनुहुन्न शेरबहादुरजी, या त यो विधानलाई संशोधन गरेर फेरि बन्ने मात्रै हो, होइन?
हो
तर अब त्यस्तो गर्दाखेरि त्यो राम्रो चाहिँ देखिँदैन। त्यस कारणले उहाँलाई अब सभापति हुने कुनै चान्स छैन।
छैन
अब स्वतः नयाँ मान्छे आउने भयो। नयाँ मान्छे आउँदाखेरि एउटा कुरा कसैले पनि यो लेखेर राखे हुन्छ, शेरबहादुरजीले कुनै यस्तो मान्छेलाई पार्टी सभापति बनाउनुहुन्छ जुन शेरबहादुरजीको भनेको मान्ने, मतलब शेरबहादुरजीको रबर स्ट्याम्प भएर काम गर्ने मान्छेलाई
मात्रै
उहाँले सपोर्ट पनि गर्नुहुन्छ, त्यसै मान्छेलाई उठाउनु पनि हुन्छ, होइन?
त्यो सम्भावना कसको छ, को चाहिँ होला त्यस्तो?
नै छन् यस्ता। अहिले यस्तो सम्भावना कुरा अब गर्दाखेरि राम्रो हुँदैन, तर उहाँले त्यो गर्नुहुन्छ। सम्भावना राम्रै राम्रै मान्छेको छ, एक दुईजनाको, जो कि एकदम रबर
भनिदिनुहोस् न, एक दुईजना चाहिँ को को हो देउबाको नजिकको मान्छे?
देउपा आफ्नै नजिकको मान्छेलाई बनाउँदैन, त्यस्तो मान्छे उसले खोजिरहेछ, उसको नजरमा एकजनामाथि पड्या पनि छ, ऊ यताउता सोधी पनि रहेछन् होइन। अब यो के छ भनेदेखि भोलिको दिनमा निश्चित भएपछि हामी नाम पनि लिउँला। अहिले के छ भने नाम लिन त्यस्तै सम्बन्धित व्यक्तिलाई पनि राम्रो नलाग्ला, यिनलाई पनि, त्यस कारणले हामी त हेरिरहेछौँ होइन। तर यो निश्चित हो, उहाँले उहाँको रबर स्ट्याम्प हुने मान्छेलाई पार्टी सभापतिमा सपोर्ट गर्नुहुन्छ।
यसम्यान चाहियो उहाँको, यसम्यान।
यसम्यान, एकदम यसम्यान चाहियो, त्यसलाई गर्नुहुन्छ। त्यो मान्छे उहाँ खोज्दै पनि हुनुहुन्छ, उहाँको नजर पनि परिसकेको छ होइन। अब त्यो यसम्यान बनाउनुहुन्छ, किन बनाउनुहुन्छ भने पहिलेचोटि अहिलेको चुनावमा यदि तपाईँले भन्नुभयो नि आरजु देउवाज्यूलाई यदि उहाँले सभापतिमा प्रपोज गर्नुभयो त्यसको विरोध हुन्छ, त्यसलाई एक्सेप्ट गर्नु।
हो, त्यही भएर आर्जुलाई चाहिँ
त्यस कारणले उहाँ आरजुलाई अहिले प्रपोजल ल्याउनु हुँदैन आरजु। तर त्यस्तो मान्छेलाई बनाएपछि आरजुजीलाई उहाँले उपसभापति चाहिँ बनाउनुहुन्छ। त्यसपछि उहाँको यसमेन जो सभापति हुन्छ त्यसलाई आरजुबाट डोर्याइन्छ। राजनीति त्यो हो होइन। अनि सबैले भन्छ फलानु सभापति हो, तर भित्रभित्र काम अर्को तरिकाको हुन्छ। अर्को सेसन आउँदाखेरि आरजुजी यो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ।
आर्जुकै चल्छ भन्छन् नि त भित्रभित्र त।
त्यही त भने भित्रभित्र चल्छ त, तर पहिलोचोटिमा आरजुलाई सभापति गर्दैन। र यो प्रधानमन्त्रीको उसमा ल्याउने कुरा जहाँसम्म छ आरजुजीलाई के छ भनेदेखि अहिले तपाईँले हेर्नुभयो होइन मोनाजी, यो उसमा इन्डियामा आरजुको कति स्वागत भयो
हो, इन्डियाको राजकीय सम्मान भयो नि, प्रधानमन्त्री समेतले भेट्नुभयो।
होइन। यसभन्दा म पहिला धेरैको त्यस्तो सम्मान भएको छ, प्रधानमन्त्रीको पनि सम्मान एकपल्ट पहिला गिरिजाप्रसादको भएको थियो त्यस्तै सम्मान, बडा जोरसोरको सम्मान होइन।
छैन छैन, परराष्ट्र मन्त्री
मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि गिरिजाप्रसादको भव्य स्वागत गरेको थियो त्यहाँ।
प्रधानमन्त्री हुनुहुन्थ्यो। हो,
अब त्यो केही स्वार्थ थियो, पछि अर्कोचोटि गिरिजाप्रसाद जाँदाखेरि फेरि त्यस्तो स्वागत भएन।
भएन,
त्यस कारणले अहिले आरजुको त्यो स्वागत गरेको कारण के हो भने इन्डिया पनि के खोजिरहेछ भने नेपालको कुनै यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउने, यस्तो मान्छेलाई नेपालको नेतृत्व दिने जो भोलि भारतको एकदम रबर स्ट्याम्प होस्, भारतको यसमा इसारामा चल्ने, भारतले जे जे भन्यो त्यो त्यो यहाँको सदनबाट पारित गराउँदै जाने, अनि त्यो प्रकारले पोलिसीमा त्यसरी जाने भन्ने मान्छे खोजिरहेछ।
इसारामा चल्ने।
त्यसमा उसले अब आरजुलाई अब अस्ति त्यो गरेको मतलब आरजुलाई आफूतिर आकर्षित गर्नुको लागि हो। त्यो भयो भने के हुन्छ भनेदेखि अब इन्डियाले त्यस्तो चाह्यो भने इन्डियाले सत्ता परिवर्तन गरेर आरजुलाई प्रधानमन्त्रीको लागि सबैले एक्सेप्ट गर्छन्, किनभने अरू जो पनि पार्टी छन् त्यो इन्डियाले भनेपछि नाइ भन्दैन,
इन्डियाले जे भन्यो त्यही गर्छन्।
त्यो गर्छन्। किनभने अहिले जो देखिया छ नि इन्डियन राजदूतले केही भन्दै हाम्रा जम्मै नेता पुच्छर हल्लाएर त्यो जान्छन् होइन। अब त्यो के छ भनेदेखि पहिलाका नेता त्यस्ता गर्दैन थिए। किसुनजीको कुरा हेरौँ, यहाँसम्म कि गिरिजाप्रसाद कोइरालाजीको पनि कुरा हेरौँ भनेदेखि टाइम लिएर गिरिजाप्रसादको घरमा अथवा किसुनजीको घरमा आउँथे राजदूतहरू भेट्न।
तर अहिले त राजदूत
उनीहरू कहिले पनि जाँदैन थिए त्यहाँ, तिनीहरू कहिले पनि राजदूतलाई भेट्न एम्बेसीमा जाँदैन थिए। उनीहरूलाई आवश्यकता भए यो प्रधानमन्त्री नभएको बेला पनि मेरो घर आइज यति बेला भनेपछि त्यो राजदूत खुरुक्क घर आउँथ्यो।
आउँथ्यो,
त अहिले के छ, राजदूतले बस एक आदेश दियो भने लाइन लगाएर जान्छन् होइन राजदूतको भेट, जबकि त्यो एकदमै त्यो खतम गलत कुरा हो, देशको लागि बहुतै अपमान, देशलाई अपमान गर्ने कुरा हो के
तर अहिले राजदूतको भेट पाउनलाई इन्डियाका वफादार रहेछन् जे होस्।
छन् नि अहिले अब यो सत्ता पाउनुको लागि, कुर्सी पाउनुको लागि अब के छ भनेदेखि प्रत्येक देशमा एउटा जासुसी संस्था यस्तो हुन्छ जो ती देशहरूको राजनीतिलाई हेर्या हुन्छ र त्यसले सत्ता परिवर्तन समेतको काम गर्छ। जस्तै इन्डियाको र, इङ्ल्यान्ड, अमेरिकाको CIA,
हो,
रसियाको केजीबी भन्यो के थियो पहिला, अहिले छ कि छैन। यिनी संस्था वास्तवमा कुनै त्यो आपराधिक उसको जासुसी गर्ने होइन, यी अरू देशमा जासुसी गरेर सत्ता पल्टिने, कसरी पल्टिने, के गर्ने भन्ने काम गर्छन्। त्यसको लागि यिनले जति पैसा पनि खर्च गर्छन्, कूटनीति पनि चलाउँछन्, मान्छेलाई फोड्छन् पनि, यता मिलाउँछन् उता मिलाउँछन्, यिनको कामै यो हो। त्यस कारणले के छ भने कुनै पनि यो प्रत्येक देशमा फैलिया हुन्छन् यी संस्थाहरू, तर जुन देश सचेत हुन्छन् त्यहाँ यिनीहरूको चल्दैन। तर हाम्रो जस्तो देश जहाँ राजनैतिक अस्थिरता अति नै बढिसकेको छ, यस्तोमा यिनीहरूको चलखेल बढ्छ। यो चलखेल गर्ने उर्वरा भूमिमा मलजल पाएको हुन्छ र त्यहाँको खुब राम्रै त्यो बढ्छ। त्यस कारणले राजनीतिक अस्थिरता भएको कारणले यो सारा खेल भइरहेछ।
राजनैतिक अस्थिरता छ, त्यस कारणले विदेशी शक्तिले चलखेल गर्छन्। अब जस्तो तर अहिलेसम्म त आरजुलाई फेरि अमेरिकाको सहयोग थियो भन्छन् होइन, तर बाहिरमा सुन्न आएको चाहिँ
होइन, अमेरिकाको सहयोग थियो पहिला, इन्डियाले पनि आरजुलाई राम्रो मान्दैन थियो, यहाँसम्म शेरबहादुरजीलाई पनि राम्रो मान्दैन थियो।
हो।
तर अब इन्डिया के छ भनेदेखि इन्डियाले यहाँ खोजेर हेरिसक्यो, प्रचण्डजीलाई प्रयोग गरेर हेरिसक्यो, केपी ओलीजीलाई प्रयोग गरेर हेरिसक्यो, होइन?
केपी ओलीलाई त इन्डियाले मन पराउँदैन अरे, बाहिर सुन्न आएको त केपी ओलीलाई त उसले ठिक मानेको छैन अरे।
होइन, अहिले पनि केपी ओलीलाई प्रधानमन्त्रीमा ल्याउने इन्डिया नै हो, इन्डिया नै हो।
इन्डिया हो, तर पनि मान्छेहरूले किन फेरि केपी ओलीलाई मन पराएको छैन भन्छन् नि त।
त्यो त अब अस्ति त्यो के भन्छ चुच्चे नक्सा निकाल्यो नि, होइन, त्यस कारणले हो। तर चुच्चे नक्सा निकालेर हुँदैन के, नक्सा कोरेर हुँदैन, त्यसको लागि डिप्लोमेटिक पहल चाहिन्छ।
त्यो त गर्न सकेनन्,
इन्डिया गर्दै गरेनन्, सकेनन् भन्ने होइन कि गर्दै गरेनन्, त्यो गरेपछि मेरो भविष्य नै अन्धकारमय हुन्छ भनेर त्यो गर्दै गरेनन्।
गर्दै गरेनन्,
जनतालाई चाहिँ बेकुफ बनाइदिए, नेपाली काङ्ग्रेस नेपाली जनतालाई बेकुफ चाहिँ बनाइदिए, त्यो सत्य हो। तर यिनीहरूले कूटनैतिक रूपमा त्यो चालै चलेन, कूटनैतिक त्यो पहलै गरेन। कूटनैतिक पहल गर्ने त धेरै अवसर पनि थिए, धेरै ठाउँ पनि थिए, यदि गरे भए इन्डियाले त्यो लिपुलेख छोड्नै पर्थ्यो, त्यो भएन।
त्यो भएन।
त्यो त कहाँ भयो?
दबाब इन्डियाको थियो अरे नि त, दबाब इन्डियाको थियो अरे नि त त्यो बेला पनि।
कस्तो दबाब इन्डिया?
इन्डियाको रको व्यक्ति आएर यहाँ चाहिँ प्रधानमन्त्रीलाई थर्काएपछि त्यो ब्याक भयो भन्ने कुरा आइरहेछ।
होइन, त्यो अब इन्डियाका कोही आएर हाम्रो प्रधानमन्त्रीलाई थर्काउँछ भने त्यो प्रधानमन्त्री कस्तो हो, होइन?
कति कमजोर प्रधानमन्त्री
त्यो प्रधान देशलाई सञ्चालन नेतृत्व लिने खालको मान्छे होइन। नेतृत्व खेल्ने मान्छे त यस्तो चाहियो जो त्यस विदेशी शक्तिसँग लड्नु। जस्तै म भनौँ नि, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो होइन, एकपल्ट जवाहरलाल नेहरूले आफ्नो सदनमा के बोल्यो भनेदेखि मेरो उत्तरी सीमा एभरेस्टसम्म छ, त्यसको तुरन्त प्रधानमन्त्री यो बीपी कोइराला विरोध गर्यो, तिम्रो यो सीमा नै यहाँसम्म होइन, यो तपाईँले बहुत गलत भन्नुभयो भने उहाँले तुरन्त त्यसको विरोध गर्दाखेरि नेहरूले आफ्नो सदनबाट क्षमा माग्यो, त्यो मेरो टङ स्लिप भएको यस्तो भएको, त्यो मैले भन्नु खोजेको होइन, होइन। त त्यस्तै माओ सेतुङसँग जो यो एभरेस्टको बारेमा ऊ थियो नि,
हो, सीमा एभरेस्ट
पहिलो वार्ताको सुरुवात नक्सा लिएर माओ सेतुङको अगाडि नक्सा राखेर यसरी यो एभरेस्ट हाम्रो हो तेरो होइन भन्ने मान्छे बीपी कोइराला हुन्। र त्यसपछि चाहिँ त्यो सहमति अगाडि बढ्यो इत्यादि भयो, सहमति भयो, महेन्द्रको पालामा त्यो साइन भयो इत्यादि भयो। तर त्यो कुरा वास्तवमा उठाउने हिम्मतका साथ माओको अगाडि बसेर यो हो नक्सा र यो हाम्रो हो त त्यस्तो प्रकारको नेतृत्व चाहिन्छ। त्यसै कारणले 17 सालमा इन्डिया इत्यादि लागेर नेहरू इत्यादिले बीपीलाई चाहँदैन थिए, यो मान्छे रह्यो भने हाम्रो एक चल्दैन भनेपछि अनि त्यो राजाबाट कु गराएर फाले हो।
बीपी हटाइए।
त्यो इतिहास हो। त्यो इतिहासले हामीले के हो भनेदेखि हामीले सुशिक्षित हुनुपर्छ र त्यो इतिहासले हामीले अगाडि हामी पडोसीसँग राम्रो मित्रता राख्नुपर्छ, यो सही कुरा हो, होइन?
हो, एकदमै छिमेकीसँग त सम्बन्ध सुमधुर नै हुनुपर्छ।
एकदम मित्रता, तर मित्रताको मतलब यो होइन कि दासत्व स्वीकार गरेर बस्ने।
तर यहाँ त दासत्व स्वीकार गरेकै देखियो नि त।
त्यही देखिया छ, होइन? अहिले भन्नुभयो नि यो मन्त्री प्रधानमन्त्रीलाई त राले आएर थर्कायो भनेर, होइन?
हो,
त्यो दासत्व हो कि थर्किने कुरै छैन।
दासत्व गरेकै भएर।
हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, हामी कहिले अहिलेसम्म कसैको गुलाम भएनौँ, होइन? हामी आफ्नै तरिकाले आफ्नो शासन चलायौँ। कहिले तानाशाही भयो होला, कहिले के भयो होला, तर त्यो हामी आफैमा लड्यौँ, आफैमा गऱ्यौँ, तर कसैको गुलाम भएनौँ कि। त्यस कारणले त्यो इतिहासको त्यो सत्यतालाई र इतिहासमा भएका ती महापुरुषहरूको व्यक्तित्वलाई सम्झेर नै हामीले काम गर्नुपर्छ।
अब तपाईँले अघि भन्नुभयो आरजु राणालाई चाहिँ जसरी अहिले त्यहाँ इन्डियामा जसरी सम्मान गरियो त्यसको पछाडि इन्डियाको के स्वार्थ छ। जस्तो आरजु र देउबालाई पहिला इन्डियाले पनि रुचाएको थिएन, किनकि उनीहरू अमेरिकी खेमामा थिए त्यो बेलामा, तर अमेरिकी खेमाबाट अब इन्डियन खेमामा आइपुग्यो हुन् दुईजना।
होइन, यो त के हो, मैले भने नि आफ्नो स्वार्थको लागि पद र पोस्ट लिनुको लागि जुन पनि सहमति जे पनि गर्न यिनीहरू तयार छ, त्यतिसम्म जे पनि गर्नु।
त्यतिसम्म
त्यस कारणले के छ भने अब इन्डियाको सहयोग यिनलाई चाहियो, त्यस कारणले इन्डियाको सहयोग चाहियो भने इन्डियासँग गर्ने भयो। फेरि अहिले इन्डिया र अमेरिकाको ठिकै छ,
राम्रै छ, पहिल्यैदेखि राम्रै थियो नि अमेरिका र इन्डियाको।
पहिलेदेखि राम्रै थियो। त्यस कारणले अब त्यो अमेरिकालाई के थाहा छ भने यसले मेरो स्वार्थमा कुनै धक्का पुग्दैन भन्ने सोच उसको होला, होइन? त्यस कारणले उहाँहरूले आरामले त्यो अहिले त्यो गुडविल, इन्डियासँगको गुडविल बनाउँदै हुनुहुन्छ।
भनेपछि भविष्यको प्रधानमन्त्री आरजु नै हो।
अब त्यो भविष्यको प्रधानमन्त्री भन्नाले अब उहाँले अब त्यो इन्डियासँग कस्तो सम्बन्ध कस्तो बनाउन सक्नुहुन्छ, होइन, त्यसमाथि निर्भर गर्छ। यदि उहाँले त्यो सम्बन्ध राम्रो बनाउन सकेन भने त्यो फेलियर हुन्छ। तर त्यो सम्बन्ध राम्रो बनाउन सक्यो भने भित्रबाट काङ्ग्रेसभित्रको राजनीति यहाँभित्रबाट खेल्छन् र त्यो भित्रको राजनीतिमा पनि इन्डियाले हस्तक्षेप गरिहाल्छ, किनभने इन्डियन खेमाका तमाम मान्छे नेपाली काङ्ग्रेसभित्र पनि छन्, एजेन्टहरू एजेन्टै छन्।
इन्डियन एजेन्ट नै छन्,
त्यस कारणले के छ भनेदेखि यो एजेन्टै एजेन्ट भएको कारणले के हुन्छ, कब के हुन्छ, कस्तो हुन्छ, को मान्छे कता जान्छ भन्न सकिँदैन। यो नेपाली काङ्ग्रेसमा मात्रै होइन, एमाले इत्यादि सबमा एजेन्ट छन्।
एजेन्ट छन्,
माओवादीभित्रसम्म इन्डियन एजेन्ट छन्।
एजेन्ट नै भएर बसिरहेछन्,
एजेन्ट नै भएर, उसका एजेन्ट नै भएर कतिपय पेड नै छन्, पेड नै होला, थिए पनि।
त्यस्तो पनि छ। अब यो एजेन्ट छन् यिनीहरू भन्ने कुरा त बेला बेलामा आइ पनि रहन्छ होइन। जस्तो अब हाम्रो छिमेकीको कुरा गर्दाखेरि दुईवटा छिमेकी छ ठुलो ठुलो, त्यो पनि अब चिन पनि छ एकातर्फ, इन्डिया पनि छ। अब खुलेर हेर्दाखेरि इन्डियाको धेरै बढी हस्तक्षेप देखिन्छ। चिनको चासो नेपालमा चाहिँ के देखिन्छ भने बिआरआई देखिन्छ। बिआरआईलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उसको मान्यता छ। बिआरआई यहाँ हामी स्वीकार गर्छौँ भनेरको त स्वीकार गरेको नेपालले धेरै वर्ष भइसकेको छ, तर अगाडि बढ्न सकेको छैन। यो बिआरआईको बारेमा तपाईँले के बुझ्नु भएको छ, किन अगाडि बढ्न सकेको छैन नेपालमा?
बिआरआईको बारेमा के हो भनेदेखि बिआरआई अब त्यो अमेरिकन त्यो के भन्ने एमसिसी, अहिले त्यो एमसिसीलाई अगाडि बढाएको छ। त्यो एमसिसी हुनसम्म बिआरआई यहाँ
एमसिसी हुँदासम्म
आउँदैन होइन। बिआरआईलाई ल्याउने वास्तवमा प्रचण्डजीले पुरा प्रयास पोजिटिभ भएको थिए। मेरो ख्यालले उहाँको यो पद जानु पनि एउटा कारण त्यो पनि हो, एउटा कारण त्यो पनि हो।
बिआरआई हो
उहाँ चाइनाबाट बडा नजिक भएर त्यति बेला हल्ला पनि थियो नि, बिआरआई अब आउँछ, अगाडि बढ्छ इत्यादि बढ्छ होइन।
अगाडि बढ्छ रे,
त उहाँ गएको एउटा प्रमुख कारणमध्ये त्यो पनि हो। अरू कारणहरू पनि छन्, त्यो पनि एउटा प्रमुख कारण, त्यो मात्रै कारण होइन कि त्यो पनि एउटा प्रमुख कारणमध्ये एउटा हो।
तर त्यो पनि प्रमुख।
त्यस कारणले के छ भनेदेखि अब यिनी देशले यहाँ कुनै यो पैसा दिएर आफ्नो अनुदान भन्नु त होइन, कर्जै हो त्यो, कर्जा त्यो दिएर त्यस प्रकारले विकास निर्माण गराउनमा के छ भने यो देशभित्र उनीहरूको पहुँच र यहाँको राजनीतिभित्र उनीहरूको पहुँच पुगोस् भन्ने का हो के।
बिआरआई भनेको
बिआरआई भनेको पनि एमसिसी भनेको पनि दुवै होइन।
दुवै
किनभने यसभन्दा बढी त तमाम विश्व ब्याङ्कले लोन दिएको छ, उसले लोन दिएको छ, जापानले पनि दिएको छ, अर्काले पनि दिएको छ
हो, मैले भन्न खोजेको नि त्यही। बिआरआई फेरि हाम्रो नेपालको विकाससँग पनि जोडिएको कुरा छ होइन,
होइन। यो एमसिसी पनि विकाससँग जोडिया छ, बिआरआई
तर एमसिसीमा धेरै कुनै धेरै पोइन्टहरू थियो त्यसमा जुन नेपालका हितमा थिएनन्, बिआरआईमा त्यस्तो देखिँदैन। र बिआरआईलाई हामीले राम्रोसँग उनीहरूसँग कुरा गरेर अलिकति थोरै ब्याजमा गरेर लियो भने त नेपाललाई फाइदा पनि हुन्थ्यो कि।
नै यस्तो छ। हेर्नु के छ भने यो बिआरआई एमसिसी लिनुभन्दा अहिले देशको जो स्थिति छ नि, देशलाई ठेकामा दिइदिए हुन्छ नि, ठेकामा दिइदिए हुन्छ, ठेकामा विकास गर्छन् इत्यादि गर्छ। पहिला थाहा छ भन्सार हाम्रो ठेकामा चल्थ्यो।
तर एमसिसी ल्याउने पनि त कङ्ग्रेस होइन त।
अब यसमा काङ्ग्रेस इत्यादि धेरै छन्। काङ्ग्रेस त संस्था त नै संस्थालाई नै भन्नु मिल्दैन।
कङ्ग्रेसको त मुख्य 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 भूमिका त कङ्ग्रेसको देखिएको थियो।
संस्थामा बसेका जो अहिले मान्छे छन्, मैले अस्ति पनि भनेको थिएँ नि, यो अहिलेको नेपाली काङ्ग्रेसलाई हामी निरर्थक काङ्ग्रेस भन्छौँ कि हो। निरर्थक काङ्ग्रेसमा भएका मान्छेहरूले तर के हो भनेदेखि एक जमानामा यो भन्सार छ नि हाम्रो कस्टम नेपालको, यो ठेकामा चल्थ्यो, ठेकामा दिइन्थ्यो, अलग अलग भन्सारलाई ठेकामा दिइन्थ्यो।
हो हो हो।
ठेकाको पैसा त्यो राणाकालीन जमानामा त्यो आउँथ्यो, अब ठेकेदारहरूले त्यहाँबाट आफ्नो नफा कमाउँथे होइन। त्यस्तै अहिले नेतृत्व पनि दरिलो छैन, केही पनि छैन, विकास निर्माण पनि गर्दैनन्। के भने कुनै कुरा बाहिरको यो निर्यातै निर्यात छ, आयात केही पनि छैन। आयात जम्मै गरेका छौँ हामीले, निर्यात गर्न सकेका छैनौँ। प्रोडक्सन हाम्रो घट्दो छ, बेरोजगारी बढ्दो छ। त्यस कारणले अब यस्तो केही गर्न सक्दैन भने कुनै देशलाई ल भाइ ठेका लिइदियो 10 वर्षको लागि, यो विकास निर्माण गर्नु छ, यो गर्नु छ, यो गर, यति गरेर हामी तिमीलाई 10 सालको ठेका दिन्छौँ भने ठेका दिए भइहाल्यो नि। यो छ।
ठेक्का दिनु राम्रो हो त्यो।
अनि यो गर्नु पनि त्यो ठेका त हो।
हुन त दुनियाँको एजेन्ट बन्नुभन्दा त्यो चाहिँ ठिक होला बरु।
यो एमसिसी ल्याउन, बिआरआई ल्याउन, फलानु ल्याउन कति कर्जा अहिले बढिसकेको छ हाम्रो, हामीमाथि थुप्रो ऋण नेपालमाथि भइसक्यो।
त्यही त मैले भन्न खोजेको नि त्यही, ऋण चाहिँ अहिले पनि अन्य ब्याङ्कबाट लिइराखेको छ होइन नेपालले।
नै अन्य ब्याङ्क के अन्तर्राष्ट्रिय जग्गा, त्यहीबाट हामी विश्व ब्याङ्कको ऋण चाहिँ एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट छ, अर्कोबाट छ, कतिपय देशहरूले दिएको छ।
विश्व ब्याङ्कबाट छ, अन्य एडिबीबाट, अन्य अन्य पनि छ। हो,
त्यस्तै यो एमसिसी पनि यो अनुदान होइन, यो होइन, यो पनि कर्जा हो।
अनुदान होइन, किनकि नेपालकै पैसा धेरै खर्च हुने भयो देखिन्छ त्यसमा त।
अस्ति यो पोखरा एयरपोर्ट, त्यहाँको एयरपोर्ट चाइनाले, त्यो पनि त्यो लोनमै हो होइन।
हो, त्यो पनि लोनमै हो।
यस प्रकारले लोन लिएर श्रीलङ्कामा के भयो, चाइनाले ऊ गरेको थियो नि, त्यो त चाइनाले लोन तिर्न नसकेपछि त्यसलाई कब्जा गरिहाल्यो।
तर एउटा कुरा के भने हामीले यो नेताहरूले चाहिँ अरू अरू विश्व ब्याङ्कबाट ऋण लिँदाखेरि एमसिसीको पनि ऋणको कुरा खासै गर्दैन, किनकि एमसिसीमा पनि हाम्रो नेपालको थुप्रै पैसा त त्यहाँ जानेवाला छ नि त, इन्भेस्ट त हुनेवाला छ। हामीसँग त पैसा छैन, लिने त ऋण नै होला नि त होइन, त्यो अगाडि प्रोजेक्ट बढाउनलाई। बिआरआईमा मात्रै ऋणको जालो ऋणको जालो भन्ने एउटा जुन भनाइ छ नि,
होइन, बिआरआईमा मतलब मैले भने त्यो होइन कि बिआरआई पनि ऋण हो, एमसिसी पनि ऋण हो, यो सबै
हो दुवै हो, तर हामीले चाहिँ यो कूटनीति राम्रो हुनु पर्यो नि त। चिनसँग हामीले ऋण कममा दिनुहोस् हामीलाई भन्दा त त्यो त विकासकै कुरा, फाइदा त नेपाललाई हुन्थ्यो होला नि त।
होइन। ऋण के छ भने ऋण सबभन्दा पहिला त हामी के को लागि ऋण लिने, किन लिने, त्यो ऋण हामी कसरी तिर्न सक्छौँ होइन, त्यो स्ट्र्याटेजी यो देशका नेतृत्वले बनाउनु पर्यो होइन।
हो हो,
त्यो रणनीति चाहिँ छैन। ऊ ल्याऊ, यहाँ ल्याएर भ्रष्टाचार गर
विकासको लागि भन्ने फेरि भ्रष्टाचार गर्ने।
होइन। अब हेर्नु नि, अस्ति भर्खर जेठ असारमा यी पिच भएका राम्रा रोडमाथि पनि पिच गरे यहीँ काठमाडौँमा होइन होइन।
हो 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 एकदमै।
किन त्यो बजेटमा छुट्टिएको पैसा बच्या थियो, त्यो बचेको पैसालाई कति खर्च गर्ने, खटाफट खर्च गर्ने, त्यसबाट कति कमिसन हुन्छ के हुन्छ, त्यो जम्मै त्यो भ्रष्टाचार गर्ने बाटो हो के त्यो। जस्तै अहिले देशमा बिल्डिङहरू बढी बनिरहेछ, यो जहाँ तै पनि रोड काट्ने इत्यादि गर्ने, त्यसलाई ग्रेभलिङ गर्ने, किनभने यसमा बढी पैसा कुम्ल्याउन सकिन्छ यस्ता काममा। त्यस कारणले यी काम अगाडि बढिरहेछन् र पटक पटक आउँछ नि, यति साल भयो फलानु बिल्डिङ बन्न सकेका छैन, पत्रकारहरूले ल्याउँछन् नि त, होइन?
हो,
त्यो के के हो? त्यस कारणले के छ भने देशको नेतृत्व गर्ने पार्टीहरूले एउटा कुरा के सोच्नुपर्छ कि हामी कति ऋण लिने, किन लिने, त्यो ऋण लिन कति आवश्यक छ, देशको लागि आवश्यक छ कि छैन, या त्यो हामी पनि त्यो कुरालाई गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरा गर्नु, फेरि त्यो ऋण तिर्नको लागि हामीले के के गरिरहेछौँ, जो ऋण हामी छ त्यो तिर्नु पनि पर्यो, हामीले ऋण तिर्नु पर्यो नि, होइन?
तिर्नु त पर्छ।
त्यो तिर्नको लागि हामी के के गरेर हामी आफ्ना प्रोडक्सनहरू, उत्पादनहरू के के बढाइरहेछौँ, होइन? के के नयाँ कुरा हामी विदेशलाई दिन सक्छौँ, हामीसँग के छ त्यसलाई कति हामी डेभलप गर्न सक्छौँ, त्यतातिर पनि जानु पर्यो नि। भनेको दुवैतिर हुनु पर्यो। यो बिआरआई एमसिसीको मात्रै कुरा होइन, बिआरआई एमसिसी जम्मै ल्याउनुहोस्, तर के छ भने हामी आफ्नो उत्पादन कसरी बढाउने, हामी आफ्ना लिएका ऋणहरू तिर्ने बाटोहरू हाम्रा के के हुन्,
त्यो त भएको छैन।
हो त्यो छैन भनेपछि यस्तै विरोध हुन्छ, फलानु लियो फलानु लियो भनेर।
तर मैले कङ्ग्रेसको कुरा किन यसमा जोडेको भने कङ्ग्रेसले एमसिसी ल्याउँदा जति सफ्ट भएको थियो नि, बिआरआईको कुरामा चाहिँ त्यति नै बढी अगेन्स्टमा देखिन्छ कि एमसिसीमा त्यति धेरै शर्त हुँदा पनि कङ्ग्रेसले सहजै स्वीकार गर्यो र अहिले कार्यान्वयनमा छ। र बिआरआईमा चाहिँ यति धेरै आत्तिनुपर्ने कारण चाहिँ के हो? त्यसमा त शर्त छैन नि त, उसले लिने नलिने बरु नेपालको ऊ होला, तर पनि ऋणको जालो भन्ने यताउता, त्यसलाई चाहिँ मैले त्यो खासमा त्यो भन्न खोजेको।
अब यो त के छ भनेदेखि जो अहिले नेतृत्वमा छन् नि तिनीहरूले त्यति बेला अब उसँग अमेरिकासँग सहमत बन्नु, यो काङ्ग्रेसका मान्छेहरूले त्यो एमसिसीलाई को सुरुवात पहल गरेको हो, होइन? गरेको त्यो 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 गरेकोले उनीहरूले त्यसलाई समर्थनमा छन्। अब बिआरआईलाई के छ भनेदेखि अहिले यिनले समर्थन गरेका छैनन्, यिनले ल्याएको छैन, अर्कोले ल्याउने प्रयास गरिरहेछ, अर्कोले ल्याउने प्रयास गर्ने के
कङ्ग्रेसले ल्याएको होइन यो बिआरआई चाहिँ,
बिआरआई अब अहिले यो त भर्खर हालसाल सुरु भएको हो नि बिआरआईको कुरा त धेरै भएन।
तर बिआरआई भन्दा पछाडि एमसिसी आएको हो।
एमसिसी नै बिआरआई पहिला भए पनि त्यसमा त्यति कुरा भएको थिएन, होइन? त्यो एमसिसीको लागि नै जोर भयो र एमसिसी आयो, त्यो एमसिसीको विरोध पनि भयो।
हो,
त्यति बेला बिआरआईको खालि कहिले कहिले नाम उठ्थ्यो, त्यसमा केही कुरा आएन। तर अहिले बिआरआईले जोर पक्रियो कब यो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि त्यति बेला बिआरआईको जोरसोर भयो। जोरसोर हुँदाखेरि अनि यताबाट केही मान्छेले विरोध गर्यो, होइन?
विशेष गरी कङ्ग्रेसले।
त्यस कारणले के छ भनेदेखि यो विरोध गर्नु र समर्थन गर्नुभन्दा पनि पार्टीहरूले, पार्टीका मान्छेहरूले सबभन्दा मैले भने नि सोच्नुपर्ने, हामी कुनै पनि ऋण लिन्छौँ, लियौँ विकासको लागि, यदि हामी विकास निर्माण वास्तवमा गर्न चाहेको हो भनेदेखि, होइन? तर त्यो ऋणलाई हामीले कहाँबाट तिर्ने, हाम्रो तिर्ने सोर्सहरू के के हुन्, हाम्रा आएका स्रोत के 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 हुन्, त्यो आएको स्रोत हामीसँग छ कि छैन, त्यो आएको स्रोतबाट त्यति पैसा आउँछ कि आउँदैन, यो सब हेर्ने कुरा हो कि। जस्तै म हिजो सुने हो त टुरिज्ममा पहिलाभन्दा त्यो विदेशी टुरिस्ट घटेका छन् अहिले, होइन? भनेको मतलब जो पैसा आजभन्दा केही साल पहिला आउँथ्यो त्यो अहिले घटेर आयो टुरिज्मबाट, जबकि टुरिज्मबाट र जलस्रोतबाट सबभन्दा बढी पैसा कमाउने ठाउँ हो, होइन?
हो,
त टुरिज्म प्लेस हामीले डेभलप गऱ्यौँ त, देशभरि हाम्रा नेचुरल ठाउँ छन् नि।
त्यही त।
एकपल्ट एकजना भन्थ्यो स्विजरल्यान्ड के छ नेपालमा, त्योभन्दा राम्रो ठाउँ छन्, होइन? तर त्यसलाई हामीले डेभलपै गरेनौँ, हामी डेभलप गर्नै सोचेका छैनौँ, होइन? उस्तै बन्यो भने हामी यो धार्मिक टुरिज्म हुन्छ नि, हाम्रो यहाँ त्यत्रा मन्दिर छन्, इत्यादि छन्, होइन? तिनीहरूलाई डेभलप गरेर आकर्षित गरेर तिनीहरूको प्रचार प्रसारमा यहीँ बगलको देश इन्डियाबाट घुइँचो लाग्छ।
यहाँ त बुद्धिज्म मान्नेहरूको लागि पनि छ, हिन्दूको लागि पनि छ।
बुद्धिज्म मान्नुको लागि छ, बुद्धि चाइनाबाट पनि आउँछन्, जापानबाट पनि आउँछन्।
हिन्दू हो त्यो त।
त यो रिलिजियस जो छ नि टुरिज्म, त्यसलाई पनि डेभलप गर्न सकेका छैनौँ हामीले। बुद्धिस्टलाई पनि आकर्षित गर्न सकेको, खालि एउटा त्यो त्यहाँ पनि विदेशीहरूले तमाम बनाइदिएको छ, त्यो मात्रै छ। त्यसभन्दा बाहेक हामीले केही गर्न सकेका छैनौँ। त्यस्तै हाम्रा मन्दिर, मठ मन्दिरहरू, तिनीहरूलाई पनि हामीले विकास गरेर तिनीहरूको प्रचार गर्न पनि सकेका छैनौँ।
यो प्रवर्धन गर्ने र यातायातमा पनि समस्या छ भनेर जुन
त यातायात समस्या छ भनेदेखि हो त्यही कुरा
यो पर्यटकहरूले चाहिँ यो बढी भन्ने कुरा चाहिँ नेपालमा अलिकति यातायातको कमी भयो, हामीलाई झापा पुग्नलाई त्यत्रो टाइम लाग्छ यहाँबाट जान, रेल भएको भए या फिर अरू केही भएको भए चाहिँ एकदम कम समयमा जान पुगिन्थ्यो होला भनेर भन्छन्।
के होइन, त्यो त्यही त भनिरहेको छु म। त्यो यति वर्ष भइसक्यो प्रजातन्त्र आएको, आज कति वर्ष भयो होइन?
धेरै वर्ष भइसक्यो नि।
होइन, त्यो एउटा बच्चा जन्मेर जवान भएर आफ्नो काममा लागेर कता कता पुगिसक्यो होइन।
हो हो।
यति सालमा हामीले त्यो सडक पनि बनाउन सकेनौँ, त्यो पूर्वाधारहरू हामीले खडा गर्न सकेनौँ होइन। खानेपानीको, बिजुलीको, सडकको यी सारा पूर्वाधार हामी तयार गर्न सकेर मान्छे टुरिस्टलाई आएपछि बस्ने व्यवस्था ठाउँ ठाउँमा, काठमाडौँमा मात्रै फाइभ स्टार होटल खोलेर त भएन, त्यस्ता ठाउँ ठाउँमा हामीले बस्ने व्यवस्थाहरू गरिदिए। गभर्मेन्टले नै यो गेस्ट हाउस बनाइदिए हुन्छ नि, सानो सानो सफा, एकदम सफा गेस्ट हाउस।
फाइदा गभर्मेन्टलाई पनि हुन्थ्यो होइन,
म एकपल्ट धेरै पहिला इन्डिया यो बद्री केदारतिर गएको थिएँ, त्यहाँ मैले त्यति बेला त्यो अहिले धेरै डेभलप भइसक्यो, आजभन्दा लगभग 25-30 वर्ष पहिला ठाउँ ठाउँमा यो गेस्ट हाउसहरू सफा सुग्घर पहिलादेखि बुक गर्ने, गेस्ट हाउसमा आरामले बस्ने अनि अगाडि बढ्ने त्यस्तो बनाइदिएको थियो टुरिस्टहरूको लागि होइन। जो धार्मिक टुरिस्टहरू धर्मको उसमा जान्थे भनेपछि त्यो खालको कुरा गर्नुपर्छ कि जस्तै कम पैसा खर्च गर्ने आउँछन् उनको लागि त्यस्तै व्यवस्था, बढी पैसा खर्च गर्ने उनको लागि त्यस्तै व्यवस्था।
अलि बढी
त्यो त गभर्मेन्टले गर्नु पऱ्यो नि त। नगरेर यो ललिता निवास काण्ड, यो के भन्छ
भ्रष्टाचारै भ्रष्टाचार छ यहाँ।
त्यो भुटानी शरणार्थी काण्ड, फलाना काण्ड, यो काण्ड ऊ काण्ड बाहेक केही सुन्दैन, अनि के हुन्छ त?
जस्तो नेपालमा चाहिँ नेताहरू आफ्नो आवश्यकता पूर्ति गर्ने र देशलाई झन् अझ जर्जर अवस्थामा पुर्याउने मात्रै काम गरिरहेछन् अहिलेसम्म होइन। जस्तो विकासका कुराहरू गर्ने पनि केही पनि छैन नेपालमा। यो खासमा यो किन भइरहेछ? व्यवस्थामै मान्छेले दोष दिन्छन्। अब कस्तो खालको व्यवस्था हुनुपर्ने हो? यो
होइन, यस्तो छ, व्यवस्थालाई दोष दिएर त हुँदैन। व्यवस्था यो के छ भने यो विश्वभरिमा यो जो डेमोक्रेटिक यो संसदीय व्यवस्था छ यसको अल्टरनेट छैन,
सबैभन्दा बेस्ट यो हो।
सबभन्दा बेस्ट यो विश्वभरि अहिले छ नि त।
फेरि
लगभग अलिकति देशहरूले आफ्नो आफ्नो तरिकाले त्यसलाई चेन्ज गरिरहेको छ होइन। इङ्ल्यान्डमा जस्तो छ जापानमा त्यस्तो छैन, तर संसद त्यहाँ पनि छ, संसद त्यहाँ पनि चल्छ। त्यो प्रकारले जो यो डेमोक्रेसी छ नि त्यो अहिले कम्युनिजम पनि फेल भइसक्यो, कम्युनिजम पनि धेरै पाइँदैन, धेरै ठाउँमा यो डेमोक्रेसी छ या सोसियल समाजवादी सरकारहरू छन् होइन। त्यस कारणले के छ भनेदेखि अब यो जो के भन्छ त्यसलाई, यो डेमोक्रेसी कुरा छ नि, यो व्यवस्थाको, यो व्यवस्थालाई हामी अल्टरनेट व्यवस्था ल्याउन सक्दैनौँ।
व्यवस्था
व्यवस्था यही हो। तर यो व्यवस्थामा के अहिलेसम्म हामीले संसदीय व्यवस्था नेपालमा चलायौँ, हामीले विकृति हेऱ्यौँ नि, यो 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 विकृति छ होइन।
हो
विकृति छ भनेदेखि ती विकृतिलाई कसरी हटाउने, त्यतातिर जानु पऱ्यो नि। त्यो आफ्नै स्वार्थ, जसलाई अहिले वास्तवमा यो एकमना सरकार बनिरहेको छैन। कबदेखि बनिरहेको छैन? जबदेखि यो नयाँ संविधान आयो।
हो 2072।
जबसम्म यो संविधान रहन्छ जस्ता तसै एकमना सरकार बन्दैन होइन, त्यो पनि ग्यारेन्टी छ। अब यो छ भने यो के गर्ने त? यो समानुपातिक आवश्यक छैन यहाँ, समानुपातिकलाई हटायो। तर यो जागिरी दिने, अब पोलिटिकल जागिर दिने जो पार्टीहरूको मन, यो साइकोलोजी छ, मनोविज्ञान, कि हाम्रा केही मान्छेहरू यसमा पनि भरिया हुन्छन्, ठिक हुन्छन् भनेर त्यो साइकोलोजीबाट हट्नु पऱ्यो कि त्यो यो हटाउनु पऱ्यो। सबभन्दा यो समानुपातिक सिटै हटाइदिनु पऱ्यो।
यो आवश्यक छैन। अर्को कुरा, किनभने त्यसले सरकारको त्यो देशको पैसा पनि बच्छ नि, त्यो विकास निर्माण अथवा कतै जान्छ।
अब समानुपातिक हटाउने भन्दैछन्।
प्रदेश छ, प्रदेश किन राखिराख्ने? प्रदेशको कुनै औचित्य छ? केही काम गर्छ, केही पैसा कमाउँछ उसले, कुनै आय स्रोत बढाछ, बल्कि पैसालाई बढी खर्च हुने बाटो छ। किन चाहियो त्यो प्रदेश यो देशलाई, होइन? त्यो हटाएपछि त्यहाँबाट पैसा बच्छ, त्यसले पनि देशको विकासमा काम गर्न सक्छौँ हामी, होइन? समानुपातिक हटाउनु पर्यो। त्यस्तै अब यो सांसदहरू मन्त्री बन्छन्, मन्त्रीमा त्यत्रो भ्रष्टाचार गरेका छन्, उहाँ सदनमा सांसदहरू हुँदैनन्, विधेयक जबकि त्यसलाई विधायिका भन्छ। त यो सांसदलाई मन्त्री किन बनाउने? विधायिकाबाट मन्त्री बन्नु हुँदैन। ती विधि बनाउन् र विधिलाई लागू कसरी गर्ने, के गर्ने जान। र विकास निर्माण यो लोकल सेल्फ जो गभर्मेन्ट छ तिनीहरू र कार्यपालिकाले विकास निर्माण गर्छ, बजेट छुट्याएर तिनीहरूलाई गर्नु पर्यो। अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा चेक एन्ड ब्यालेन्सको जो विश्व प्रसिद्ध रुल छ त्यो यहाँ चेक एन्ड ब्यालेन्सै छैन। कार्यपालिका, विधायिका र न्यायपालिकाभित्र चेक एन्ड ब्यालेन्स काहीँ भनेको मात्रै होला, तर त्यो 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 कुनै रूपै छैन।
छैन।
न्यायाधीशहरूलाई राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म प्रभावित गर्छन्, होइन? अनि न्यायाधीशहरू, न्यायालयहरू त्यसबाट प्रभावित हुन्छन्। भनेपछि यो के छ भनेदेखि यो जो विकृतिहरू छन् यसलाई कसरी हटाउने र विकृति हटाएर कसरी यसलाई स्थायित्व ल्याउने भन्नेतिर नेतृत्व जानुपर्छ के। अनि यो व्यवस्थाको विकल्प खोजेर हुँदैन के।
मान्छेहरूले अब राजाका कुरा पनि गर्छन्, जस्तो कङ्ग्रेसभित्र पनि राजाको कुरा उठ्छन् कति,
होइन, राजा कुरा गर्छन् त अब मैले पहिला पनि भने कि म अरू पनि मिडियामा भनेको छु, राजा ठिकै छ, राजालाई ल्याउने अब वास्तवमा नेपाली काङ्ग्रेसको पहिलो विधानमा बीपीले के भनेको थियो भने राजा होइन र संवैधानिक राजा हाम्रो विधानैमा लेखेको थियो, संवैधानिक राजा भन्ने नेपाली काङ्ग्रेसको विधानमै थियो।
राजा चाहिन्छ भनेको थियो। हो,
राजाले अब राजा आउने हो भने राजाको पनि स्थायित्व हुनु पर्यो नि। हिजो गिरिजाप्रसादको पाला ज्ञानेन्द्रको राज्याभिषेक भएकै हो, धेरै दिन चलेन नि त। सिंहदरबारबाट नारायणजीबाट आफै हट्नु अवस्था हो।
हट्नुपर्ने अवस्था आयो,
त राजाले पनि मेरो स्थायित्व कसरी हुने, राज संस्थाको स्थायित्व कसरी हुने भन्ने सोच्नको लागि म कस्तो राजा हुने भनेर व्याख्या गर्नुपर्छ। न त हुई हुईमा राजा भयो, 5 वर्षपछि फेरि
नेताकै हालत 5 वर्षपछि फेरि आउट,
त्यो विगतमा भएको छ, कुनै नयाँ कुरा छैन। त्यो गिरी कस कसलाई ल्याएर प्रधानमन्त्री बनाए, के के गरे, के के गरे, चलेन। चलेपछि नचलेपछि के भयो, त्यत्रो आन्दोलन भयो, राजाले खुरखुर नारायण हिटी छोड्नु पर्यो। त राजाले के सोच्नुभयो, मैले भोलिको दिनमा त्यसै नारायण हिटी छोड्ने हो कि राज संस्थालाई स्थायित्व दिने हो? राज संस्थालाई स्थायित्व दिने हो भने म कस्तो राजा हुने, संवैधानिक राजा हुने कि संविधानमाथिको राजा हुने, त्यो निर्णय गर्नु पर्यो। यदि संविधानमाथिको राजा हुने त्यो कसैले एक्सेप्ट गर्दैन, त्यो ठिक पनि हुँदैन।
त्यो ठिक हुँदैन।
राजाले राज संस्थाको सम्मान इत्यादिको लागि हुन्छ भने राजा चाहिँ संवैधानिक हुनुपर्छ। त्यस कारणले म संवैधानिक राजा हुन्छु, कसरी चल्छ यो सारा कुराको व्याख्या राजाले आफै गर्नुपर्छ आम जनताको सामुन्ने।
संवैधानिक राजा ल्याउनमा चाहिँ तपाईँको पनि सहमति छ?
होइन, हामी त के छ भने हामीलाई त अप्ठ्यारो छैन, हिजोको दिनमा पनि हामीले त्यो विधानलाई एक्सेप्ट गरेकै हो, होइन। आज पनि हामी त्यसमा हामी एकदमै राजाको विरोधमा होइन के, हामी के हो भने हामी डिक्टेटर राजा चाहँदैनौँ, हामी कानुन र विधिभन्दा माथि बस्ने राजा चाहँदैनौँ।
कानुनभित्र बाँधिएको हुनु पर्यो।
बाँधेकोहरू जस्तै एकपल्ट इङ्ल्यान्डको अहिले राजा चार्ल्स छन् नि, होइन, पहिला युवराज थिए।
हो हो।
युवराज भएको बेला गाडी चलाउँदाखेरि सामान्य एउटा ट्राफिक पुलिसले उनको गाडीको चलान गरिदिएको थियो, अनि गाडीको त्यो चलान भरेर अनि गाडी छुट्याएर ल्याएको थिए। हो, त्यस प्रकारले विधिभित्र बस्ने राज संस्था चाहियो के।
नेपालमा चाहिँ।
त्यसकारण त्यसले के हुन्छ, अरूले पनि विधिको पालन गर्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब मैले भन्ने त जम्मै कुरा भनिसकेको छु, अब मिडियामा त भन्नु के छ र। वास्तवमा देशलाई एउटा देशको अस्मिताको रक्षा गर्नको लागि सम्पूर्ण देशवासीहरू त्यतातिर जानुपर्छ। कुनै व्यक्ति र कुनै उसको समर्थनमा अब जाने बेला छैन, देश बचाउने हो भने। नाइ यस्तै ठिक छ भने ठिकै छ त, गइराखौँ,
यस्तै चलिरहेको छ। हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल, धन्यवाद यहाँले आमन्त्रण गरेकोले।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।